नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि आलु परोठाको रेसिपी लिएर आएकी छु। आलु परोठा बनाउँदा हामीले एक दुईवटा कुरामा ध्यान दियो भने सजिलैसँग राम्रो र मिठो आलु परोठा बनाएर खान सकिन्छ। आलु परोठा प्राय बच्चादेखि लिएर ठुलोसम्मलाई मनपर्ने डिस पनि हो। स्पेसली मेरो धेरै भ्युअर्सहरूले मलाई आलु परोठाको रिक्वेस्ट पनि गर्नुभएको थियो। आउनुहोस् बनाउन सुरु गरौँ है त। आलु परोठा बनाउनका लागि मैले यहाँ एक कचौरा आँटा लिएको छु। हजुरहरूले चाहिँ आँटाको क्वान्टिटी आफूलाई चाहिए अनुसारकै लिन सक्नुहुनेछ। अब म यो आँटामा थोरै मात्रामा नुन राख्दैछु र एक चम्चा तेललाई पनि मैले यहाँ राखेँ। अब यो पिठोलाई म एकछिनसम्म हातले राम्रोसँग मिक्स गर्छु। त्यसपछि पिठोमा अलिअलि गर्दै पानी राख्दै म यसको एउटा नरम डो तयार गर्छु। मैले पिठो मुसेर डो तयार गरिसकेको छु। हेर्न सक्नुहुनेछ यो नरम डो तयार भएको छ। अब यसलाई 10 मिनटको लागि हामीले छोपेर राख्नुपर्छ। त्यतिन्जेल हामी परोठाको लागि आलुको फिलिङ तयार गर्नतिर लागौँ। मैले यहाँ फिलिङको लागि आलुलाई उसिनेर तासेर लिएको छु। हामीले आलु उसिन्दा चाहिँ आलुलाई राम्रोसँग पाक्ने गरी उसिन्नुपर्छ। अब यहाँ मैले आलुलाई मसिनो गरी म्यास गरिसकेको छु। यसलाई म एउटा बोलमा राख्दैछु। यसरी नै मसिनो गरी काटेको एउटा प्याजलाई पनि मैले यहाँ राखेँ। मैले यहाँ मसिनो गरी कुटेको अदुवालाई पनि राखेँ। मसिनो गरी काटेको धनियाँ पत्तालाई पनि मैले यहाँ राखेँ। एउटा हरियो खुर्सानीलाई पनि मैले यहाँ मसिनो गरी काटेर राखेको छु। यदि बच्चाहरूले खाने हो भने चाहिँ यसलाई स्किप गर्न पनि सक्नुहुनेछ। अब स्वादअनुसार नुन राख्दैछु। यो चाहिँ भुटेर पिसेको जिरा धनियाँको धुलो हो, यो पनि म आधा चम्चा राख्दैछु। मैले यहाँ थोरै मात्रामा चाट मसला पनि राखेको छु, यसले हल्का चटपटा स्वाद आउँछ, तर यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। अब यति चिज राखिसकेपछि म यो सबै चिजलाई राम्रोसँग मिक्स गर्छु। हजुरहरूले ध्यान दिनुपर्ने कुरा, हामीले यसरी मुछ्दाखेरि आलुलाई एकदमै मसिनो हुने गरी मुछ्नुपर्छ। आलु राम्रोसँग मिचिएन भने हामीले पछि परोठा बेल्दाखेरि पनि यो फुट्न सक्छ। मैले यहाँ मसिनो गरी मुसेको छु। अब हाम्रो यो परोठामा राख्नका लागि फिलिङ पनि तयार भइसकेको छ। अब हामी परोठा बेल्नतिर लाग्छौँ है त। पिठोलाई छोपेर राखेको पनि 10 मिनट भइसकेको छ। अब म यसलाई एकपटक बेल्नामा राखेर फेरि एकपल्ट मिच्दैछु। अब म आटाको एउटा डल्लो लिन्छु र हातले यसलाई गोलो बनाउँदै रोटी बनाउने सेपमा लिन्छु। यसलाई हामीले एकपटक सुक्खा पिठोमा यसरी चोब्नुपर्छ। अब यसलाई हामीले रोटी बेल्दै जानुपर्छ। रोटी चाहिँ हामीले पुरै नबेलेर आधा जति मात्रै बेल्नुपर्छ र यसलाई मोटो नै राख्नुपर्छ। रोटी यत्तिको बाक्लो हुनुपर्छ। अब यो आलुको फिलिङलाई हामीले रोटीको बिचमा राख्नुपर्छ। आलु चाहिँ हामीले जति बढी राख्यो परोठा उति नै मिठो हुन्छ। तर हजुरहरूले फर्स्ट टाइम आलुको परोठा बनाउँदै हुनुहुन्छ भने चाहिँ फिलिङ अलिक कमै राखेर ट्राई गर्नुहोला। अब हामीले छेउछेउको सबै रोटीहरूलाई मुजा बनाउँदै मोमोचा बनाएको जस्तै गरेर एकै ठाउँमा जोड्नुपर्छ। र यसको माथि रहेको जति पनि पिठोको भाग छ त्यसलाई चाहिँ हामीले यसरी चुडाउनुपर्छ। यसलाई राम्रोसँग बन्द गर्नुपर्छ र यसलाई दुई हातले बिस्तारै बिस्तारै फैलाउँदै चेप्टो आकारको बनाउनुपर्छ। यसो गर्दा चाहिँ आलुको फिलिङ सबैतिर पुग्छ। र यसलाई एकपटक फेरि सुक्खा पिठो लाउँदै हातले हल्का सबैतिर दबाउनुपर्छ। यसरी बेल्दा हामीले जोडेको भागलाई चाहिँ तलपट्टि राख्नुपर्छ र अब बिस्तारै बिस्तारै हामीले परोठालाई बेल्दै जानुपर्छ। यसरी हामीले ध्यान दिएर परोठा बेल्यौँ भने चाहिँ आलु चारैतिर पुग्छ र परोठा खाँदा पिठोको मात्रा बढी पनि आउँदैन। यहाँ मैले परोठा बेलेर रेडी पारिसकेको छु। हेर्न सक्नुहुनेछ आलुको फिलिङ सबैतिर पुगेको छ।
यसरी नै बाँकी रहेको परोठालाई पनि बेल्दै जानुपर्छ। यहाँ मैले सबै परोठालाई बेलेर तयार गरिसकेको छु। यहाँ मैले ग्यास अन गरेर तावा तताइसकेको छु। अब म यसमा परोठालाई राख्दैछु। परोठा एकापट्टि हल्का पाकेपछि हामीले अर्कोतिर फर्काउनु पर्छ। ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नुहोला। अब यसरी फर्काइसकेपछि म यसमा अलिकति घिउ राख्दैछु। हजुरहरूले बटर पनि राख्न सक्नुहुनेछ। आलु पराठा चाहिँ घिउमा नै एकदम मिठो हुन्छ। घिउ राखिसकेपछि यसलाई हामीले छेउछेउमा हल्का दबाउँदै पकाउनु पर्ने हुन्छ। यसलाई म अब फेरि अर्कोपट्टि फर्काउँदैछु र अर्कोपट्टिबाट पनि म यसमा घिउ राख्दैछु। हजुरहरूलाई कतिको चिल्लो मनपर्छ त्यही अनुसार घिउ राख्नुहोला। यसलाई हामीले दुवैतिर फर्काई फर्काई मजाले पाक्ने गरी परोठालाई पकाउन सकिन्छ। अब यो आलु पराठा दुवैतिरबाट मजाले पाकिसकेको छ। यसलाई म एउटा प्लेटमा निकाल्दैछु। यसरी नै हामीले बाँकी रहेको परोठालाई पनि पकाउँदै जानुपर्छ। यहाँ मैले सबै परोठाहरू पकाइसकेको छु। आलुको पराठालाई हामीले अचार, तरकारी अथवा दहीसँग मजाले खान सक्छौँ। आशा छ यहाँले पनि यसरी नै आलुको पराठा घरमा बनाएर अवश्य पनि खानुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।